ओलीले झुटको खेती गर्न बनाएको टिमलाई साइबर स्याल भन्छन् माधव कुमार नेपाल। कर्णाली प्रदेशमा चरम अराजकता भयो, क्षमा हुँदैन प्रदीप कुमार ग्यावाली। प्रधानमन्त्री ओली विरुद्ध कर्णालीबाट महागठबन्धनको अभ्यास, माधव पक्षले अन्यन्त्र पनि एमालेलाई मत नदिने। केन्द्रको सङ्घर्षले प्रदेशमा हलचल, माधव समूहको फलोअर करेसरले सबैतिर तरङ्ग। प्रधानमन्त्री ओलीको आह्वानमा सर्वदलीय बैठक बस्दै कर्णालीमा प्रधानमन्त्री ओलीको असफल प्रहार, फलोअर करसको तरङ्ग देशैभरि। माधव कुमार नेपालले पाउँदै आएको राजनीतिक स्थान समाप्त भयो गोकुल बास्कोटा। भस्मासुर प्रधानमन्त्री ओलीको र मोहिनीको नृत्य छिटै समापन हुँदैछ, प्रतीक्षा गरौँ बाबुराम भट्टराई। र प्रधानमन्त्री ओलीले नसमेटेकालाई बटुलेर कमिटी बनाउन बाध्य भए माधव कुमार नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गरेपछि यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले लगभग फुट्ने निश्चित भएको छ। माधव कुमार नेपालको गेम चेन्जर भूमिका रहेको छ भने अब सत्ता राजनीतिमा निर्णायक शक्ति पनि बन्न सक्ने देखिएको छ। नेपालको राजनीतिमा यसपटक गजबको घटना घटेको छ। कर्णाली प्रदेशमा पार्टीको हिप विरुद्ध सांसदहरू आएर अर्को दलबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीलाई विश्वासको मतको पक्षमा मतदान गरेका छन्। यो घटनाले केन्द्रको सत्तामा समेत भूकम्प आएको छ भने आज फलोअर करसर गर्ने चारैजना प्रदेशसभा सांसदहरू माधव कुमार नेपाल पक्षका छन्। फलोअर करसर गर्ने प्रकाश ज्वालाको कारबाही हुन्छ भन्ने जानेरै कदम चालेको बताइसकेका छन् भने उनले पार्टीलाई एकताबद्ध बनाउन गम्भीर नभएमा योभन्दा गम्भीर घटनाहरू घट्न सक्ने समेत औल्याएका छन्। माधव कुमार नेपाल निकट नेता युवराज ग्यावालीले पनि अझै गम्भीर अवस्थाहरू आउन सक्ने बताएका छन् भने यी सबै घटनाका पछाडि पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल रहेका छन्। उनले समानान्तर कमिटी गठन गरेर सक्रियता बढाइरहेका छन् भने प्रदेशदेखि केन्द्रसम्म आफ्नो शक्ति प्रदर्शन गर्न थालेका छन्। हुन पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समीकरण बनेका संकेतहरू देखाएका छन्। कर्णाली प्रदेशमा काङ्ग्रेस र माओवादी बीच सहमति विकास भएको देखिएको छ। त्यहाँ काङ्ग्रेसले मत दिएर मुख्यमन्त्री शाहीको मुख्यमन्त्री पद जोगाइदिएका छन्। गण्डकी प्रदेशमा काङ्ग्रेसका कृष्ण चन्द्र नेपाली मुख्यमन्त्रीको दावी सहित बढी अगाडि बढिरहेका छन् भने उनलाई माओवादीको साथ मिलेको छ। प्रदेशमा यसपटक तटस्थ बस्नेहरूको पनि कुनै महत्व देखिएको छैन, जबकि एकजना मात्र संसद निर्णायक हुने अवस्थाहरू देखिएको छ। अब फलोअर करसको अभियान नै चल्ने संकेत देखिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला ठूलो झड्का समेत लागेको छ। दर्शकबिन, सत्ता समीकरणका लागि अब अङ्कगणितको विश्लेषण गर्दा अब माधव कुमार नेपाल पक्षीय सांसद समेत गर्नुपर्ने भएको छ। संघीय सदनमा नेकपाको 120 सांसद रहेकोमा अब माधव कुमार नेपाल पक्षको समेत गणना छुट्टै गर्नुपर्ने अवस्था आएको छ भने ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन काङ्ग्रेसले निर्णय नै लिइसकेको छ। माओवादी केन्द्र ओलीलाई हटाउन हतारमा देखिएको छ भने जनता समाजवादी पार्टी अङ्कगणितको हिसाब किताब गरेर अलमलमा परिरहेको छ। जसपाले सरकारको नेतृत्व दावी गरेको छ, तर घटना यसरी विकास भएको छ कि अब फलोअर करस गरेर हुने अवस्थामा जसपा निर्णायक शक्ति नहुने भएको छ भने शक्तिशाली अब माधव कुमार नेपाल नै देखिएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रको गरी प्रतिनिधि सभा 110 सिट पुग्छ। काङ्ग्रेसका 61 र माओवादी केन्द्रका 49 सांसदले मतदान गर्न पाउँछन्। दर्शकबिन, बहुमतका लागि 28 सिट अपुग हुन्छन्। नेकपा एमाले भित्र फलोअर करसको निरन्तरता भएमा माधव नेपाल पक्षका 30 भन्दा बढी सांसद साथमा रहेका छन्। उनीहरू नेपालका लागि जस्तो सुकै जोखिम मोल्न पनि तयार देखिएका छन् भने ओलीलाई कुनै पनि हालतमा हटाउन काङ्ग्रेस, माओवादी केन्द्र र एमालेको माधव नेपाल पक्ष सक्रिय भइरहँदा अब फलोअर करसको सम्भावना नकार्न सकिँदै नसकिने अवस्था रहेको छ। कुनै पनि बेला काङ्ग्रेस र माओवादी केन्द्रले अविश्वासको प्रस्ताव दर्ता गरिहालेमा जसपा अब निर्णायक शक्ति नहुने देखिएको छ। जसपाले ओलीलाई साथ दिए पनि विश्वासको मत लिन कठिन हुने देखिएको छ भने जसपा भित्रको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई ओली हटाउने पक्षमा उभिएका छन्। महन्त ठाकुर ओलीसँग सहमति बनाउन सक्रिय छन्, तर अब ठाकुरको साथले मात्र ओलीले विश्वासको मत लिन सक्ने या सम्भावित अविश्वासको प्रस्तावको सामना गर्न सफलता हासिल गर्न सक्ने सम्भावना कमजोर देखिएको छ। केन्द्रीय सत्तामा कर्णालीले नयाँ सन्देश दिएको छ भने अब सत्ता र देशको राजनीतिक माधव नेपाल गेम चेन्जरको भूमिका आएका छन् भने उनले चल्ने कदमले ओली सत्तामा रहने या नरहने सम्मको अवस्था बन्ने देखिएको छ। दर्शकबिन, आफ्नै पार्टीमा फलोअर क्रस गरेपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली निकै नै ठूलो सङ्कटमा परेका छन्। यसैबीच ओली पक्षीय सांसदहरूले निकै नै ठुल्ठुला र माधव कुमार नेपालले निकै ठूलो गल्ती गरेको भन्दै बताउँदै आएका छन्। कर्णाली प्रदेशमा पार्टीका सांसदहरूले नै फलोअर क्रस गरेर माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीको सरकार जोगाइदिएपछि नेकपा एमाले ओली समूह क्रुद्ध बनिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली समूहका सांसदहरूले मुख्यमन्त्री शाहीको विपक्षमा मतदान गरे पनि नेता माधव कुमार नेपाल पक्षका 4 जना सांसदहरूले फलोअर क्रस गरेपछि शाहीको मुख्यमन्त्री पद जोगिएको छ। राष्ट्रपति परराष्ट्र मन्त्री समेत रहेका एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले कर्णाली प्रदेशमा फलोअर क्रस हुनलाई अराजकताको संज्ञा दिएका छन्। शुक्रबार दिउँसो उनले कुराकानी गर्दै ग्यावालीले यो अराजकताको क्षमा नहुने समेत बताएका छन्। कर्णालीमा हिजो अराजकता देखिएको छ, एमाले भित्र पार्टीभित्र यो अराजकता क्षमा हुँदैन ग्यावालीले भनेका छन्। फलोअर क्रस गर्ने सांसदहरूलाई के कारवाही हुन्छ भन्ने चाहिँ उनले नखुलाएको बताइएको छ। शुक्रबार कर्णाली प्रदेश सभामा मुख्यमन्त्री शाहीले विश्वासको मत लिएका छन् भने मतदातामा सहभागी भएका मध्ये 22 जनाले उनको पक्षमा र 15 जनाले विपक्षमा मत हालेका थिए। दर्शकबिन, यसैबीच नेकपा एमालेमा यति बेला भाँड भैलोको स्थिति सिर्जना भएको छ। प्रधानमन्त्री ओली विरुद्ध कर्णालीबाट महागठबन्धनको अभ्यास सुरु भएको छ भने माधव कुमार नेपाल पक्षले अन्यत्र पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एमालेलाई मत नदिने बताएको छ। केन्द्रको संघर्षले यति बेला प्रदेशमा समेत हलचल भएको छ भने माधव कुमार नेपाल समूहले अब सबैतिर फलोअर क्रस गरेर तरंग पैदा गर्ने चेतावनी दिएको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि वज्रपात परिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आज शनिबारको लागि सर्वदलीय बैठक बोलाएका छन्। उनी आफैले अन्य दलका शीर्ष नेताहरूलाई समेत फोन गरी बैठकको निम्तो दिएका छन् भने मुलुकमा देखा परेका विभिन्न समस्यामाथि छलफल गर्ने उद्देश्यले बोलाइएको बैठक बालुवाटारमा बस्ने बताइएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई सर्वदलीय बैठकमा सहभागी हुन आग्रह गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका हुन्। दर्शकबिन, यति बेला माधव कुमार नेपाल गेम चेन्जर देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका सांसदहरूले निकै नै कडा कारबाही माधव कुमार नेपाल पक्षलाई हुने बताउँदै आएका छन्। नेकपा एमालेका नेता यसैबीच नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले कर्णालीमा दलीय प्रक्रियाको लक्ष्मण रेखा उल्लङ्घन गरेपछि माधव नेपालले पाउँदै आएको शंकाको लाभको राजनीतिक स्थान समाप्त भएको बताएका छन्। शुक्रबार कर्णाली प्रदेशमा माधव पक्ष धार 4 सांसदले फलोअर क्रसर गरी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई समर्थन गरे लगत्तै नेता बास्कोटाले सो प्रतिक्रिया दिएका छन्। बास्कोटाले अब माधव कुमार नेपालले माओवादी समर्थन झिक्न र अविश्वास प्रस्ताव एकसाथ राख्न लगाउने विकल्प बाँकी रहेको जनाउँदै त्यस लगत्तै कारबाही खाएर बाटा लगाउनु पर्ने उनले बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै पूर्व मन्त्री समेत रहेका गोकुल प्रसाद बास्कोटाले भनेका छन्, कर्णालीमा दलीय प्रक्रियाले लक्ष्मण रेखा उल्लङ्घन गरेपछि अब माधव नेपालले पाउँदै आएको शंकाको लाभको राजनीतिक स्थान समाप्त भएको उनले चेतावनी दिएका छन्। अब उनको एउटा काम बाँकी छ, त्यो हामी हो माओवादी समर्थन झिक्न र अविश्वास प्रस्ताव एकसाथ राख्न लगाउने, त्यसपछि कारवाही खाने बाटो लाग्ने बास उनले लेखेका छन्। दर्शकबिन, यसैबीच यता हिप उल्लङ्घन गर्ने सांसदहरूमाथि सूर्य थापा पनि खनिएका छन्। प्रचण्डका हली र गोठाला बनेर यो तहको घात गर्लान् भन्ने विश्वास नगरेको समेत उनले बताएका छन् भने यसैबीच दर्शकबिन, एमाले लगभग फुट्ने पक्का भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पद समेत खतरामा परेको छ।